नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सागर ओली। हामीले यस कार्यक्रममा विभिन्न अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यसैगरी हाम्रा माझमा हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत।
जयवीर मिडियाको प्रस्तुति जलजला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलजला अनलाइन टेलिभिजन।
जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मेलमिलाप दिवसको अवसरमा दाङ आउनुभयो।
हजुर।
पार्टीको एउटा जिम्मेवार नेताको हैसियतले के सन्देश लिएर आउनुभयो र जनताको भावना के बुझ्नुभयो?
नेपाली कांग्रेसको महासमितिको बैठक सकिने बित्तिकै अब मुलुकमा प्राप्त भएको सङ्घीय लोकतान्त्रिक शासन पद्धतिलाई संस्थागत रूपमा विकास गर्दै जनताको चाहना अनुरूप यो शासन व्यवस्था अगाडि बढ्ने क्रममा जुन ढङ्गले अहिले काम गर्नुपर्ने हो, चाहे सत्तारूढ पार्टीहरूको तर्फबाट होस्, चाहे चाहिँ प्रमुख प्रतिपक्षको हैसियतले हाम्रो आफ्नो भूमिकामा होस्। अब नेपाली कांग्रेसका आदरणीय सभापतिज्यूले यो बैठक सकिने बित्तिकै, हाम्रो बैठक सकिने बित्तिकै अब 77 जिल्लामा केन्द्रबाट प्रतिनिधित्व खटाएर जिल्लामा अहिले वर्तमान सरकारको क्रियाकलापले कस्तो प्रभाव पारेको छ र हाम्रा साथीहरू एकत्रित भएर अगाडि बढ्ने कुरामा के कस्ता समस्याहरू देखिएका छन् वा आगामी दिनमा सरकारलाई लोकतान्त्रिक ढङ्गबाट शासन सञ्चालन गर्ने कुरामा जुन कमी कमजोरी आएको देखिएको छ त्यसलाई सचेत गराउनुको साथै एउटा लामो इतिहास बोकेको लोकतान्त्रिक पार्टी, ठुलो पार्टी जो प्रमुख प्रतिपक्षमा रहेको छ र नेपाली जनताले सरकारले गलत काम गर्यो भने काङ्ग्रेसले त्यसलाई सचेत गराउँछ भन्ने जो विश्वास बोकेका छन् त्यो विश्वास मर्न नदिनका लागि र केही कमी कमजोरी छ भने सच्याउनका लागि र स्थानीय चाहिँ हाम्रा साथीहरूको धारणा बुझ्नका लागि र त्यसमा बीपी कोइरालाले मुलुकलाई सङ्कट परेको बेलामा 2033 साल पौष 16 गते राष्ट्रिय मेलमिलापको नीति अख्तियार गरेर इन्डियामा प्रवास रहनुभएका हाम्रा नेताहरू समेत र यही जिल्लाको कुरा गर्नुपर्दा स्वर्गीय हाम्रा नेता खुमबहादुर खड्काज्यू सबैभन्दा कम उमेरको नेता हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई शुद्ध लिएर नेपाल फर्किएको दिन र त्यो बेलामा 7-8वटा मुद्दाहरू अब जिन्दगी नै जोखिम हुन सक्ने र उहाँलाई चाहिँ फाँसी चढ्नुपर्ने स्थिति हुन सक्ने, आजीवन कारावास पनि हुन सक्ने त्यो दिन चाहिँ राष्ट्रिय मेलमिलापको दिनको अवसर पारेर हामीलाई अब 17 जिल्लामा खटाइएको छ। र यहाँ हिजो दाङका अब सम्पूर्ण साथीहरू र हाम्रा अग्रज नेताहरू, मेरा पनि नेताहरूसँग हाम्रो भेटघाट भयो र जिल्ला कार्य समिति ले अब जिल्लामा यो कार्यक्रम आयोजना गरेको थियो र हामीले निकै घन्टासम्म त्यहाँ आफ्ना कुराहरू, साथीभाइका कुराहरू सुन्न पायौँ, हाम्रा नेताहरूका कुरा सुन्न पायौँ, मैले पनि आफ्ना कुरा राख्ने मौका पाएँ। र मैले चाहिँ अहिले यहाँ दुईटा कुरा, एउटा नेकपाको सरकारले दुई तिहाई दम्ब देखाएर यो लोकतान्त्रिक ढङ्गबाट शासन सञ्चालन गरिरहेको छैन, सङ्घीयताको भावनालाई बुझेन, बजेट केन्द्रीकृत भइरहेको छ, स्थानीय निकायमा 11-12% भन्दा बजेट गएको छैन र त्यसमा पनि आफ्नो ढङ्गबाट सरकार सञ्चालन गर्ने र मुलुकमा फेरि एउटा चाहिँ निरङ्कुशता लाद्ने सम्भावना बढेको हुनाले नेपाली कङ्ग्रेसले यसमा खबरदारी गर्नुपर्छ सशक्त रूपमा भन्ने एउटा कुरा मैले पाएँ भने अर्को कुरा हामीले ढाँट्न मिल्दैन, नेपाली काङ्ग्रेसभित्र आफ्ना केही अब अन्तर्विरोधहरूका कारणले, अन्तर्कलहका कारणले एक अर्कामा चुनावमा सहयोग नगरेको परिस्थितिले मात्रै
म त्यहाँ फेरि पुग्नेछु।
हार्न परेको हो भन्ने कुरा पनि मैले बुझेँ।
नेपाली काङ्ग्रेसको हार देशैभरि भएको छ, पार्टीभित्रको अन्तर्घातले हो या कम्युनिस्टहरूको एकता, के भन्न चाहनुहुन्छ?
कम्युनिस्टहरूको एकताको कुरा चाहिँ हुँदै हो एउटा पक्षता, किनभने उनीहरू सिङ्गल भएर लड्ने बेलामा पनि एमालेसँग हाम्रो प्रतिस्पर्धा थियो। माओवादी त एकचोटि भुलुक्क आएको मात्रै हो, उनीहरूसँग सङ्गठन छैन। र अहिले पनि भन्नुहुन्छ भने एमाले र माओवादीको गठबन्धन नभएको भए मलाई लाग्छ 5वटा 6वटा भन्दा चाहिँ सङ्घीय स्तरमा उहाँहरूको चाहिँ अथवा प्रतिनिधि सभा उहाँहरूले जित्न सक्नुहुन्न थियो। र एमालेको हामीले चाहिँ भन्नै पर्छ सङ्गठनको रूपले केही उहाँहरूको बलियो नै हो माओवादीको तुलनामा, र उहाँहरूको मत खापिएको कारणले पनि हाम्रो सिट सङ्ख्या घटेको हो। त्यसमा हामीले चाहिँ सरकारमा रहेर मुलुकमा संविधानलाई कसरी कार्यान्वयन गर्ने, नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वमा कार्यान्वयन गर्नुपर्ने परिस्थिति थियो र तीन तहको निर्वाचन कसरी सम्पन्न गर्ने, हामी कसरी जित्ने भन्दा पनि मुलुकले कसरी जित्ने, संविधानले कसरी जित्ने र नेपाली जनताले कसरी जित्ने, लोकतन्त्रले कसरी जित्ने भन्ने कुरामा काङ्ग्रेसले अथवा काङ्ग्रेसको नेतृत्व सरकारले त्यो पक्षलाई बढी महत्त्व दियो। त्यसकारणले पनि हाम्रो सिट सङ्ख्या घटेको छ। जहाँसम्म चुनाव हार र जितको कुरा छ, भोटको प्रतिशतको हिसाबले चाहिँ हामी 64 सालको निर्वाचनमा हामी हारेका थियौँ र अहिले पनि भोटको हिसाबले हेर्ने हो भने चाहिँ हामीले प्रतिशतको हिसाबमा हेर्दा हामी त्यति हारेका छैनौँ, तर भोट खाबिँदा सिट सङ्ख्या हामीले गुमाएकै हो। र यसमा हाम्रो आन्तरिक पनि अब केही कलहको केही प्रतिशत त्यो पनि हो। र सरकारले, मैले अहिले निवेदन गरेँ, कसरी संविधानलाई कार्यान्वयन गर्ने र तीन तहको निर्वाचन सम्पन्न गर्ने भन्ने कुरामा बढी ध्यान दियो। त्यसकारणले पनि हामीले अलिकता गुमायौँ। र अर्को कुरा अब फेरि पनि भन्न चाहन्छु, कम्युनिस्टको एकताको कारणले पनि हामीले सिट चाहिँ हाम्रो कम भएकै हो।
भर्खरै नेपाली काङ्ग्रेसको महासमितिको बैठक सम्पन्न भएको छ, यसले के सन्देश दिएको छ?
अहिले नेपाली काङ्ग्रेसको महासमिति बैठक जो सम्पन्न भयो, तपाईँले भन्नुभएको जस्तो, हुन त हामीले तोकिएको समय अवधिभर हामीले त्यसलाई सम्पन्न गर्न भ्याएनौँ। किन भ्याएनौँ भन्दाखेरि दुई तिनवटा कुरा, एउटा विधानको विषयमा अलिक व्यापक रूपमा छलफल केन्द्रीय समितिमा पनि एकदमै लामो भयो र हामीले सुरुकै दिन विधान दिनुपर्थ्यो, त्यो दिन हामीले भ्याएनौँ। त्यसपछि आएर महासमितिका सदस्यज्यूहरूले पनि जिल्लागत रूपमा सम्भव भएसम्म अत्यधिकलाई बोल्न दिने नीति केन्द्रीय कार्य समितिले लियो, त्यसले व्यापक रूपमा चाहिँ बोल्ने कामहरू रह्यो। त्यस कारणले गर्दाखेरि पनि अलिकता लम्बियो, तर लम्बिए पनि धेरै दिन लागे पनि केन्द्रीय कार्य समितिले एकमतले अब पारित गरेको विधानमा छलफल भयो। छलफलपछि केही संशोधनका कुराहरू त्यहाँ चाहिँ समावेश गर्ने सहमतिका साथ पास गऱ्यौँ। र बाहिरबाट हेर्दाखेरि काङ्ग्रेस झगडामा रुमल्लिएको छ, काङ्ग्रेसमा विवाद बढेको छ, महासमितिको बैठकमा एकमत भएर केन्द्रीय कार्य समितिले विधान दिन सक्दैन भनेको थियो, त्यो विधान दिएको छ। र जिल्ला जिल्लाका नेताहरू, महासमितिका सदस्य भनेको हाम्रो पार्टीको नेताहरू नै हो, र जिल्ला जिल्लामा नेताहरू अहिले आएर चाहिँ आफ्नो पार्टीलाई कसरी बढी सङ्गठित गर्ने र हामीभित्र भएका सानातिना मनमुटावको कुरालाई कसरी हामीले यसलाई चाहिँ यो धमिलोपनलाई छ भने सङ्ल्याउने त्यो विषयमा लागेको छ। र तत्कालै तुरुन्तै फेरि केन्द्रीय कार्य समितिको सभापतिज्यूले यो अभियान सुरु गर्नुभयो, जिल्ला जिल्लामा खटाउने। यसले महासमितिको बैठकपछि पार्टीलाई र मुलुकलाई धेरै फाइदै भएको छ भन्ने हामीलाई लागेको छ।
धेरैजना महासमिति सदस्यहरूले नेताहरूलाई मिलेर अगाडि बढ्न सुझाव दिए, नेताहरू मिलेको जस्तो गरेर हात मिलाए, गला पनि मिलाए, तर वास्तविक मन मिल्ला कि के भन्न चाहनुहुन्छ यहाँले?
हेर्नुहोस्, तपाईँले ठिक भन्नुभयो, देशभरिका अब हाम्रा महासमितिका सदस्यज्यूहरू मात्रै होइन, अरू पार्टीका शुभेच्छुक त्यति मात्रै होइन, अहिले नेकपाको 2/3 प्राप्त गरेको सरकारले जुन दम्भ देखाएर मिडियाको सेक्टरलाई चाहिँ एक किसिमले प्रतिबन्ध लाउने जस्तो कोसिस गरेको छ। कर्मचारी क्षेत्रमा यत्रो पेलान दिएको छ। बुद्धिजीवीहरूलाई ठेगान लाउँछु भनेर बसेको अवस्था छ। बलात्कारको घटनाले इतिहासमै सबभन्दा बढी एउटा कलङ्कित समय बनेको छ। भ्रष्टाचारको चाहिँ यति धेरै मौलाउने वातावरण मिलेको छ, कुरा गर्न साध्य छैन। सुनकाण्ड भन्यो, अपराधी खोज्दै जाँदा आफ्नै मान्छे फेला परेपछि छोडिदिएको छ। अब सिन्डिकेट तोड्ने भनेका छन्, अनि एउटा मयुर यातायातलाई चाहिँ उहाँहरूले लाइसेन्स दिनुभयो, सबैको खातापाता हेरियो, खातापाता हेरेर करोडौँ पैसा भेटियो, के के भयो थाहा छैन, त्यसपछि छोडिदिएको छ। ठेकदारहरूलाई तहलाउँछु भनेको छ, तहलाउनु पर्ने ठेकदार आफैले सहयोग गरेका मात्रै फेला पर्छन्। देशभरि लाथालिङ्गको अवस्था छ। उदाहरणको लागि यही पप्पु कन्स्ट्रक्सनको कुरा गरौँ, देशभरि जहाँ गए पनि उसले बनाएका पुलहरू चाहिँ अधुरो अपुरो त्यसै सुरुवात गरेर बसेको देखिन्छ, उहाँहरूकै संरक्षणमा छ भने अब जुनसुकै किसिमले हेर्ने हो भने पनि अहिले भ्रष्टाचार मौलाएको, अराजकता मौलाएको, जथाभावी अब बढेको र हामीले भन्ने भन्दा पनि यो विषयमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालजीले एक दिन पार्लियामेन्टमा लौ न यो सरकारले देश खतम बनाइसक्यो, बिगारिसक्यो, माझी दाई कोही छौ भने देश डुब्न लाग्यो बचाइदेऊ भनेर उहाँले भाषणै गर्नुभएको हो। भीम रावलजीले र चाहे राष्ट्रिय विषयमा होस् चाहे चाहिँ परराष्ट्र नीतिका बारेमा होस्, बिमस्टेक सम्मेलनबाट चाहिँ यो सरकारले भारतसँग संयुक्त सैन्य अभ्यास भारतसँग मात्र होइन यो रिजनमै गर्ने कुरा पास गर्यो। पछि काङ्ग्रेसले धेरै धेरै विरोध गर्यो, यो देशको सार्वभौम सत्तालाई खलल पार्ने कुरा हो, हुँदैन भन्यो। त्यसपछि भीम रावलजी आफै यो कुरामा सतर्क रूपमा लाग्नुभयो, त्यसलाई बल्ल रोकियो होइन। र अर्को कुरा तपाईँ मिडिया, तपाईँको सशक्त एउटा चाहिँ मिडियामा तपाईँले के पनि बोल्न चाह्यो भने जानकी मन्दिर र मुक्तिनाथमा तपाईँहरूलाई जिन्दगीभर सरकारले प्रवेश दिएको छैन, तर भारतीय च्यानलहरूले लाइभ प्रसारण गर्यो। र यो देशका सेना भन्नुहोस्, पुलिस भन्नुहोस् वा सुरक्षा निकाय भन्नुहोस्, समष्टिगत रूपमा संसारका जोसुकै भिभिआइपी नेपाल आउँदा उहाँहरूले सुरक्षा दिएकै छ। कहिले पनि खोट लाउने ठाउँ छैन कि हाम्रा सुरक्षा निकायले त्यो काम गरेको छ। तर मोदीजी आउँदाखेरि भारतीय सेनाहरूले मार्च पास्ट गरे र हिजो उहाँहरू चाहिँ कम्युनिस्टहरू लिपुलेख, लिपियाधुरा लगायत नेपालका चाहिँ विभिन्न ठाउँमा बोर्डर एरियामा मार्च पास्ट गर्नुहुन्थ्यो उहाँ, भारतले सिमाना मिच्यो भनेर। अहिले तपाईँ हामी सबैलाई थाहा छ नेपालको नक्सा नै सानो बनाएर बाहिर आयो। कसको निर्देशनमा बन्यो त्यो नक्सा, कसले बनायो त्यो नक्सा, सरकार के हेरिबसेको थियो, सरकारको दोष छैन भने पछि विरोध भएपछि नक्सा परिवर्तन भएको छ। आज तराईतिर हेर्नुभयो भने कपिलवस्तुदेखि त्यो भेगका जिल्लाहरूमा पिलर धन्नाधन भत्काउने काम भइरहेछ। त्यहाँका हाम्रा स्थानीय जनताले बोर्डरको लागि लडाइँ गरेर बस्नु परिरहेछ भने हिजो त्यो मार्च पास्ट गर्ने बोर्डरमा भारतीय विस्तारवाद भनेर नारा लगाएर हिँड्ने कम्युनिस्टहरू आज कहाँ जानुभएको छ उहाँहरू? हिजो राष्ट्रवादको नारा लिएर चुनाव जित्न थाल्नु जित्ने एउटा एजेन्डा बनाउनु भयो, अहिले खोइ। त्यस कारणले धेरै बदमासी अहिले भइरहेको छ। यो परिस्थितिमा चाहिँ अब काङ्ग्रेसलाई आरोप पनि छ, तपाईँले मलाई सोध्नु नै होला सायद पछाडि कि काङ्ग्रेस प्रमुख प्रतिपक्ष भएर निष्क्रिय देखियो, प्रभावकारी काम गर्न सकेन भएर। हामी कम्युनिस्टहरूको जस्तो शैलीबाट मुलुकलाई बर्बाद गर्न चाहँदैनौँ। उदाहरणको लागि 2048 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वको मात्रै होइन बहुमतको सरकार बन्दा उहाँहरूले एक महिना बित्न नदिकन उहाँहरूले 3टा बम बन्न थाल्नुभयो। त्यो मध्येमा कर्मचारीलाई पनि एउटा प्रयोग गरेका थियो, कर्मचारी आन्दोलन सुरु गराउनु भयो। आज त्यही कर्मचारीहरू आन्दोलनमा उत्रिनु भएको छ र उहाँहरूलाई समायोजन अलि मिलाएर गर्नका लागि तपाईँहरू 5 वर्षपछि फर्किन पनि सक्नुहुन्छ चाहेको ठाउँमा र तपाईँहरूको पदोन्नतिको पनि ग्यारेन्टी हुन्छ। जस्ता लगायतका दुई चारवटा कुराहरूलाई मिलायो भने यो मिल्न सक्थ्यो भन्ने हामीलाई लाग्छ। तर जबरजस्ती जाने भए जाने, सामान्य प्रशासन मन्त्रीले के भन्नुभयो, खटारामा जाने भए जाने, नभए घर जाने, नभए घोग्रे ठ्याक गरेर निकालिन्छ। यस्तो शब्द राज्यले बोल्न हुँदैन। सरकार भनेको जनताको अभिभावक हो, देशको अभिभावक हो र उहाँहरू त्यसरी बोलिरहनु भएको छ। र अर्को कुरा, प्रधानमन्त्रीज्यूलाई अलिकता विरोध भयो कतैबाट भने त्यो सचेत गराउन खोजेको भन्ने उहाँले बुझ्नुहुन्न। सबतिरबाट आक्रमण हुन थाल्यो, अरिङ्गालको गोलो बनेर विपक्षीलाई झम्टिन पर्यो भनेर उहाँले भाषण गर्नुभयो। ए देशको प्रधानमन्त्रीले, देशको अभिभावकले आफ्ना छोराछोरीहरू सन्तानले केही खोजे भने माउरी बनेर महदेऊ भन्न पर्ने बेलामा अरिङ्गाल बनेर टोक्देऊ भन्न मिलेन नि। त्यो खालको परिस्थिति छ। त्यस कारणले मैले समग्र रूपमा के भन्न खोजेँ भने मुलुक अराजकतातिर धकेलिरहेको छ। सिंहदरबारको अधिकार गाउँमा लाने भएर हामीले सङ्घीय संरचना बनायौँ, गाउँ होइन बालटारतिर लान लागि छ। ठुला ठुला अफिसहरू प्रधानमन्त्रीको अन्तर्गत भन्ने थालिएको छ। ठुल्ठुला बजेट भएका निकायहरू उहाँको अन्तर्गत भन्न थालिएको छ। यो परिस्थितिमा कांग्रेस पार्टीले बढी संवेदनशील भएर, सशक्त भएर आवाज उठाउन जरुरी छ र त्यो आवाज उठाउने क्रममा पनि यो अहिले हामीलाई जुन खटाइएको छ विभिन्न जिल्लामा, यसमा जनमत बुझेर हामीले लिखित प्रतिवेदन सेन्ट्रल कमिटीमा हामीले दिनुपर्छ। त्यसपछि नयाँ एउटा स्ट्राटेजीका साथ, नयाँ एउटा रणनीतिका साथ, नयाँ ऊर्जाका साथ मुलुकमा लोकतान्त्रिक सङ्घीय जुन संरचना सहितको हामीले जुन प्रणाली प्राप्त गरेको छौँ, राजनीतिक प्रणाली र विकासका लागि जुन हामी मुलुकको समृद्धिका कुरा गरेका छौँ, यी कुरालाई केन्द्रबिन्दुमा राखेर हामी पार्टीले कुन गति लिएर अगाडि बढ्न पर्ने हो, नेपाली जनताको साथ बोकेर त्यो काममा हामी लाग्नका लागि हामी तयारी गर्दैछौँ।
नेपाली कांग्रेस एउटा ठुलो इतिहास बोकेको पार्टी, देशभर कहीँ पनि नेतृत्व लिन सकेन र यो यस्तो पार्टी भयो पछिल्लो चरणमा नेतृत्वको खडेरी लाग्यो। यो कमजोरीले हाम्रो कारणले यसरी हामी बर्बाद भयौँ भन्ने स्वीकार्न कसैले सक्दैन, सकिरहेको अवस्था छैन। यसको मेन जिम्मेवारी पार्टी सभापतिले लिनुपर्ने हो कि कसले लिनुपर्ने हो, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो जिम्मेवारी पार्टी सभापतिज्यूले सङ्गठनको प्रमुख भएको हुनाले उहाँले बढी जिम्मेवारी लिनुपर्छ, तर जिम्मेवारी हामी सबैले लिनुपर्छ। तपाईँलाई थाहा छ काङ्ग्रेसको टिकट बाँड्ने बेलामा संसदीय बोर्ड मात्रै होइन, लस्कर नेताहरू बसेर टिकट बाँड्नुभयो। त्यो बाँड्दाखेरि हुन त म सेन्ट्रल कमिटीको मेम्बरको हैसियतले कति भन्न मिल्ने कति भन्न नमिल्ने मलाई थाहा छैन, म प्रष्ट कुरा गर्ने मान्छे म गर्छु। टिकट कसलाई बाँड्ने भन्दा कसले लिने भन्ने कुरामा होडबाजी भयो। कतिपय जिल्लाहरूमा दाजु प्रतिनिधि सभा, भाइ प्रदेश सभा वा कतिपय ठाउँमा बहिनी एकातिर, दाजु एकातिर, अथवा चाहिँ एउटै कुलको अर्को एकातिर अर्को एकातिर नेताले आफ्नो टिकट लिएर गयो नि त। टिकट बाँड्ने भन्दा टिकट लिने प्रवृत्तिको होड चल्यो। त्यस कारणले गर्दाखेरि अब होड चलाउने नेताहरू आफै पनि हार्नुभयो। त्यसले पार्टीको वा सङ्गठनको प्रमुखको हैसियतले पार्टी सभापतिले बढी जिम्मा लिनै पर्छ, तर जिम्मेवारीको भागी त्यही अनुसारले त्यो पदीय हैसियत र टिकट लिने बेला भोटबाजी गर्ने छन् नि, हामी सबै लिनुपर्छ। त्यस कारणले यो लिनुपर्छ र लिने क्रममा लियो भने मात्रै पछि सच्याउन सहिलो हुन्छ र एउटालाई मात्रै चाहिँ अब दुईटालाई मात्रै रामचन्द्र दाईलाई र शेरबहादुर दाईलाई मात्रै दोष थुपार्ने वा अर्को कसैलाई मात्रै थुपार्ने भन्दा पनि समग्र रूपमा टिकट बाँड्दा भोटबाजी कसले गऱ्यौँ र जिम्मेवार नेता भएर पनि हामी को को हार्यौँ, किन जित्न सकेनौँ, हामी सबैले जिम्मा लिनुपर्छ। यो विषयमा केही कमजोरी भएकै हो, अबका दिनमा यो कमजोरी हुन नदिने गरी अगाडि बढ्न सक्नुपर्छ।
भर्खरै भएको महासमितिको बैठकमा धेरै महासमिति सदस्यहरूले हिन्दू राष्ट्र हुनुपर्छ भनी माग गरे, हस्ताक्षर बुझाए, तर सुनवाई केही पनि भएन। कारण के हो?
होइन, सुनाइ भएन होइन। राजनीतिक उपसभापतिज्यूको राजनीतिक प्रतिवेदनमा संविधानमा जे लेखिएको थियो त्यो कुरा त्यहाँ उल्लेख थियो र त्योभन्दा पनि अझ अगाडि बढेर पनि उल्लेख थियो। जब महासमितिका सदस्यज्यूहरूको बहुमत सङ्ख्याबाट लिखित रूपमा हिन्दू राष्ट्रको बारेमा उहाँहरूले त्यहाँ चाहिँ आफ्ना चाहिँ निवेदन अथवा आफ्नो चाहिँ माग दर्ज गर्नुभयो, दर्ता गराउनुभयो, दर्ता भयो। त्यसपछि पनि यो विषयमा व्यापक रूपमा छलफल भयो। छलफल भइसकेपछि संविधानमा त हामीले लेख्यौँ, हामीले पनि सही गऱ्यौँ, तर धर्मनिरपेक्षताको बारेमा कुनै पनि आन्दोलनको एजेन्डा थिएन। यो कुरा त सबलाई थाहा छ। अब यहाँ विभिन्न कारणवश यो संविधानमा उल्लेख भयो, तर संविधान भनेको कुरा र विधान भनेको कुरा, सङ्गठनको विधान र देशको संविधान जनताको इच्छा आकांक्षा अनुसार यो परिवर्तन भइरहने वा संशोधन भइरहने विषय हो। र यसमा संशोधन र परिवर्तनको कुरा भन्दा पनि हामीले हिजो पनि कुरा राखेका हौँ, अहिले पनि कुरा राखेका छौँ कि कुनै विषयमा देशमा कुनै इस्युमा मतमतान्तर हुन थाल्यो भने त्यसको एउटा निकास के हो त लोकतान्त्रिक शासन पद्धतिमा भन्दा जनमत सङ्ग्रह। र मलाई भन्नुहुन्छ भने यो जनमत सङ्ग्रहमा जाने विषय भएको छ अहिले। र नेपाली काङ्ग्रेसले महासमिति बैठकमा यो विषय उठान भएपछि यसलाई गम्भीरताका साथ आफ्ना चाहिँ विधान जो बनेको छ त्यसमा भाषाहरू केही परिवर्तन भएका छन्, त्यो तपाईँले पाउनु नै हुन्छ अहिले आएपछि। र मलाई भन्नुहुन्छ भने यस्ता यो मात्रै विषय होइन कि यस्ता विषयहरूमा धेरै कुरा उठ्न थाल्यो र चाहिँ आज पार्टीभित्र बहुसङ्ख्यकले दर्ता गर्लान्, भोलि देशमा यो कुरा उठ्ला होइन, यो पनि कुरा उठ्न सिग्नेचर अभियान सुरु गर्ला। र यस्ता कुराहरूमा लफडा गरेर मुलुकलाई अनिर्णयको भन्ती बनाउनुभन्दा र विवाद सिर्जना गर्नुभन्दा जनमत सङ्ग्रह त लोकतान्त्रिक शासन पद्धतिको त गहना हो नि, माध्यम हो नि, त्यही हो नि अन्तिम निर्णय गर्ने चिज र त्यसमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हाम्रा स्वर्गीय नेता खुमबहादुर खड्काको अभियान त्यही थियो। तपाईँ उहाँकै सहपाठीसँगै काम गरेको मान्छे, अब तपाईँ पार्टीको केन्द्रीय सदस्य भन्दा पनि व्यक्तिगत मोहनबहादुर बस्नेतको धारणा बताउनुहोस्। तपाईँ के चाहनुहुन्छ? हिन्दू अब एउटा जिल्लामा नर्मल्ली क्रिस्चियनहरूको कार्यक्रममा बीसौँ हजार मान्छे जुट्ने स्थिति भयो, हिन्दू कार्यक्रममा 2000 जुट्दैन। यस्तो अवस्थामा त धर्म संरक्षण गर्नु त हामी हिन्दूको कर्तव्य हो नि, के भन्न चाहनुहुन्छ?
अब तपाईँले भने जस्तो मान्छे कति जुट्छन् र जुट्दैनन् विषयमा हिन्दू हामी के चाहन्छौँ भने नेपाल एउटा धार्मिक सहिष्णुताको देश हो। यहाँ के हिन्दू, के बुद्धिस्ट, के किराँत, के मुस्लिम, के क्रिस्चियन, यो धार्मिक सहिष्णुताको देशमा एउटा धर्मले अर्को धर्मलाई आक्रमण गर्दैन भनेर हामीलाई विश्वास छ। तर तपाईँले भन्नुभएको जस्तो केही समय यता मान्छेले भन्न थालेका छन्, अलिकता पैसाको खेलोमेलोबाट धार्मिक परिवर्तनका कुराहरू उठ्न थालेका छन् भन्ने कुराहरू पनि यदा कदा सुनिन थालेको छ। र नेपाली काङ्ग्रेसको चारवटा तारा झन्डामा जुन चारवटा तारा छ त्यसमा एउटा चाहिँ धार्मिक स्वतन्त्रताको कुरा हो अथवा स्वतन्त्रताको परिभाषाभित्र धार्मिक स्वतन्त्रता पनि पर्यो। हामी के चाहन्छौँ भने हामीलाई जे धर्म इच्छा लागेको छ वा कोही पनि नेपालीलाई जुन धर्म इच्छा लागेको छ त्यो अख्तियार गर्ने उसले पाउनुपर्छ। तर बल प्रयोग गरेर वा आर्थिक प्रलोभन पारेर वा अरू पनि कुनै किसिममा प्रभाव पारेर धर्म परिवर्तन गर्न पाइँदैन भन्ने कुरा हाम्रो संविधानमा लेखेको छ। र नेपाली काङ्ग्रेसको मान्यता पनि धार्मिक स्वतन्त्रताको पक्षमा नेपाली काङ्ग्रेसले स्थापना कालदेखि आफ्नो चाहिँ अडान राखी छोडेको छ। त्यसले मैले व्यक्तिगत रूपमा भन्नुपर्दा म पनि धार्मिक स्वतन्त्रताको पक्षमा मेरो पार्टीको संस्थापन कालदेखि जे कुरालाई अख्तियार गर्दै आयो म त्यो पक्षमा हुँ। जो एउटा पार्टीको एउटा झन्डाले त्यही कुरा, ताराले त्यही कुरा बताइरहेको छ। अब जहाँसम्म हिन्दू राष्ट्रको कुरा तपाईँले गर्नु, मैले अघि पनि भने कि मुलुकको जनसङ्ख्याको बहुमत यो पक्षमा देखिएको छ। र अर्को कुरा संविधानमा हामीले धर्मनिरपेक्षतालाई लेख्यौँ र अब यो विवाद उठ्न थाल्यो, यो कहाँबाट आयो एजेन्डा, एजेन्डै नआत्मा बनाएको कुरालाई कसरी लेख्यो संविधानमा भन्ने कुरा जो आउन थालेको छ। मैले अहिले पनि भने, अहिले पनि भन्न चाहन्छु, मेरो धारणा चाहिँ विवाद उठेपछि यस्ता ठुला ठुला इस्युहरूमा नेपालमा कमसेकम कहिले जातीय र धार्मिक युद्ध भएको छैन। यो खतरा हामीले हुन दिनु हुँदैन। यो नेपालको एउटा धेरै ठुलो सकारात्मक पक्ष हो र संसारका विभिन्न देशहरू धार्मिक र यो चाहिँ जातीय दङ्गा फसादबाट मुलुक तहस नहस भएको छ। हामीले त्यसलाई जोगाउनका लागि ठुलो जनमतले एउटा कुरा मागिरहन्छ भने त्यसमा जनमत सङ्ग्रह गराएर यो विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने पक्षमा हो म।
अब नेपाली कांग्रेस अगाडि कसरी बढ्छ? काङ्ग्रेसको 14औं महाधिवेशनले कहिले हुन्छ? समयमा हुन्छ, चाँडै हुन्छ या म्याद थपिन्छ, के हुन्छ?
कुरा के हो भने नेपाली काङ्ग्रेसको सामान्यतया महाधिवेशन 4 वर्षको कार्यकाल हो र आजसम्मको इतिहासमा 1 वर्ष थप्न सक्ने प्रावधान छ विधानमा र त्यो एक वर्ष थपिन पनि सक्ला, नथपिन सक्ला। अब तर सरसर्ती यसो हेर्दाखेरि जस्तै महासमिति बैठक वर्षमा एकपटक बस्नु पर्थ्यो, चाहे त्यो आदरणीय नेता गिरिजा दाजुको कार्यकाल होस्, चाहे किसुनजी नेताको कार्यकाल होस्, चाहे सुनिल दाईको कार्यकाल होस्, चाहे शेरबहादुर दाईको कार्यकाल होस्, एक वर्षमा हुन सकेका छैन। ठुलो पार्टी, ठुलो संरचना र एकपटक कार्यक्रम गर्दा 8 दिन 9 दिनसम्म जान्छ। अब यो हुन नसकेको हिसाबले 5 वर्षै पुग्छ भन्न पनि मैले अहिले मिल्दैन। त 4 वर्षभित्रमा चाहिँ अधिवेशन नभएर 5 वर्षसम्म तन्किन पनि सक्छ। त्यसले त्यो हिसाबले हो भनेदेखि चाहिँ 2 वर्ष लगभग यसको समय बाँकी छ। त्योभित्र अब 5 वर्षभित्र त गर्नै पर्छ। विधानले टेकेको ठाउँभन्दा बाहेक त निर्णय पुग्न सक्दैन। त्यस कारणले 5 वर्षभित्रमा पक्का हुन्छ, 4 र 5 वर्षको बिचमा हुन्छ।
तपाईँ एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले आम काङ्ग्रेसप्रति आबद्ध सर्वसाधारण भोटरदेखि लिएर राजनीति गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? काङ्ग्रेस अब कसरी अगाडि बढ्ने सन्देश दिन चाहनुहुन्छ?
म काङ्ग्रेसको मात्रै कुरा गर्दिनँ, तपाईँको यो महत्त्वपूर्ण प्रश्न छ। म एउटा देशको जिम्मेदार नागरिक पनि हुँ, म एउटा राजनीतिशास्त्रको विद्यार्थी पनि हुँ। नेपालले राजनीतिक उतार चढाव धेरै बेहोरिसक्यो, राजनीतिक इस्युमा धेरै लडाइँ लडिसक्यो। नेपाल एउटा यस्तो देश हो, नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रजातन्त्र प्राप्ति, पुनर्प्राप्ति, त्यसपछि सङ्घीय संरचनामा जाने काम, त्यसलाई कार्यान्वयन गर्ने काम, त्यसको चाहिँ के हो त्यसको विशेषता त्यो जनतामा पुर्याउने काम, यो सबै कामको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ यो देशमा। त्यसकारणले नेपाली काङ्ग्रेस लोकतन्त्रका बारेमा नेपालको अभिभावकै हो, संस्थापकै हो, निर्णायकै हो। र यो पार्टीले बढी गम्भीरताका साथ हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, हामीले प्राप्त गरेको जनताका नैसर्गिक अधिकारहरूलाई अब जनताले रगत बगाउन नपर्ने गरी, जनताले फेरि आन्दोलन गर्न नपर्ने गरी अब मुलुक आर्थिक समृद्धितिर अगाडि बढाउन काङ्ग्रेसले कुनै पनि कसरत बाँकी राख्न हुँदैन। र काङ्ग्रेसले आजसम्म पनि पार्टीभन्दा देश ठुलो, नेताभन्दा पार्टी ठुलो, पार्टीभन्दा देश ठुलो, जनता ठुलो भन्ने कुरालाई शिरमा राखेर जो काम गरिरहेको छ, अब झन् त्यसलाई प्रभावकारी ढङ्गबाट काम गर्नुपर्छ। र म यो अवस्थामा म एउटा नेपाली नागरिकको हैसियतले, म सचेत नागरिकको हैसियतले सम्पूर्ण देशका नेताहरू, दलहरू, नागरिक समाज, मिडिया क्षेत्र सबैलाई मेरो चाहिँ यो चाहिँ ब्युरोक्रेसी सबैलाई मेरो म के निवेदन गर्न चाहन्छु तपाईँको यो पपुलर यो मिडियाबाट भने, अब हामीले राजनीतिक खिचातानीमा, प्रशासनिक खिचातानीमा तेरो र मेरो भनेर बस्ने कुरा भन्दा पनि राजनीतिक उपलब्धिहरूका लागि धेरै रगत र पसिना र ज्यान बिताइसके, बगाइसके र अब आर्थिक समृद्धिका लागि सबैले कमसेकम मुलुकका लागि एक ठाउँमा उभिएर के सत्तारूढ पार्टी, के प्रमुख प्रतिपक्ष, के अरू पक्ष, के नागरिक समाज, के मिडिया सबै एक ढिका भएर मुलुक बनाउनतिर लाग्नुपर्छ। यदि त्यसो भएन भने हामी धेरै वर्ष त पछि परिसक्यौँ। यो चाहिँ सशस्त्र जनआन्दोलनले, उहाँहरूको भाषामा हामी त हिंसा भन्छौँ, हिंसात्मक आन्दोलनले मुलुकलाई धेरै पछाडि पारिसक्यो। तैपनि जबरजस्त 48 सालपछि नेपाली काङ्ग्रेसको नेतृत्व सरकार बनेपछि मुलुकमा शिक्षा, स्वास्थ्य, खानेपानी, बाटाघाटा, सञ्चार, प्रेस हरेक क्षेत्रमा विकास हुँदै आएको छ। बेला बेलामा यसलाई अवरोध गर्ने कोसिसहरू पनि भएका छन्। त यो सबैलाई हामीले अझ बढी परिमार्जित र परिष्कृत भएर अझ मुलुकका लागि व्यक्ति र दलीय कुराभन्दा मुलुकका लागि सोचेर आर्थिक समृद्धिका लागि अगाडि बढेर मुलुकलाई संसारको एउटा चाहिँ चित्रणमा हामी पनि एउटा विकसित मुलुक हौँ भन्ने किसिमले, हाम्रो देश सानो होइन, हामी जहिले पनि सानो देश सानो देश भन्ने बानी नेपालमा पर्या, नेपालीलाई पनि परेको छ र अरूलाई पनि परेको छ। हामी सानो देश पनि होइन, संसारभरि भएका राष्ट्रहरूलाई हेर्नुहोस्, 35-36 हजारको जनसङ्ख्या भएको देश पनि छ नि। हामी 3 करोड लगभग पुगिसक्यौँ। हाम्रो भूगोल पनि त्यति सानो होइन, हामीसँग धेरै चिज छ। ल्यान्डलक्ड भन्दैमा हामीले आत्तिनुपर्ने कुरा छैन। अबको संसार यो चाहिँ यो ग्लोबल भिलेज भन्ने स्थिति हो। केही हामीले कूटनैतिक तरिकाले पहल गरेर हामीले चाहिँ हाम्रो आफ्नो मार्गहरू प्रशस्त गर्नुपर्छ। त्यसैले मुलुक सञ्चालनको प्रक्रियामा सरकारमा हुनेले लोकतान्त्रिक तरिकाबाट गर्नुपर्छ, प्रमुख प्रतिपक्षले रचनात्मक तरिकाले सहयोग गर्नुपर्छ र सबैले तेरो र मेरो भन्ने भन्दा नि मुलुकका प्रति चिन्तित भएर अगाडि बढ्यौँ भने मुलुकले फड्को मार्न 10 वर्ष पनि लाग्दैन। त्यतातिर सबै केन्द्रित हुनुपर्छ र नेपाली काङ्ग्रेसले यसमा सबभन्दा बढी जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब म अहिले जुन दाङ जिल्लामा पार्टीले केन्द्रीय समितिबाट खटाएर पठाएको छ, दाङ जिल्लाको मात्रै नेता होइन, नेपालको मात्रै नेता होइन, कार्यकर्ता पनि हुँ र मैले यो जिल्लामा आएर मभन्दा धेरै अरू सिनियर नेताहरूसँग मैले भेट्न पनि पाएँ। कोही नेताहरू बिरामी हुनुहुन्छ, जसले हिजो चाहिँ बन्दुक र बारुदको प्रवाह नगरेर जङ्गलका बाटाहरू नेपाली जनताको परिवर्तनका लागि हतियार बोकेर चाहिँ हिँड्नुपर्ने परिस्थितिमा पनि हिँडेका नेताहरूसँग पनि मैले भेट्न पाएँ। चैतु दाईको नाउँले हामी चिन्छौँ, तेजबहादुर बस्नेत जस्ता मान्छेहरू पनि बिरामी हुनुहुँदो रहेछ, मैले भेटेँ। र बलदेव शर्मा दाई हुनुहुँदो रहेछ, उहाँ काठमाडौँ हुनुहुँदो रहेछ र अरू यहाँका धेरै स्थानीय नेताहरू र कार्यकर्ता सबैलाई मैले भेट्ने पाएँ। र मलाई यहाँ आउँदाखेरि म आफूलाई काम गर्ने थप ऊर्जा पनि मिल्यो र हाम्रै पार्टीभित्रको सानातिना कुराले पाँचवटामा पाँचवटै प्रतिनिधि सभा जितेको ठाउँमा अहिले 3 क्षेत्र हुँदा हामी हारेको अवस्था छ। त्यसमा हाम्रो आफ्नो कारण सबभन्दा प्रमुख छ। त्यसैले यी कुराहरू पनि हामीले चाहिँ सच्याउनुपर्छ भन्ने हिसाबले हामीहरू बसेर छलफल गर्ने मौका पनि पायौँ। र तपाईँको मिडियामा अनलाइनमा आएर मैले जो एउटा आफ्ना कुरा भन्ने मौका पाएँ, त्यो मौका तपाईँले दिनुभयो र तपाईँ एउटा प्रेस क्षेत्रको एउटा सशक्त मिडिया क्षेत्रको सशक्त मान्छे जसले लोकतन्त्रलाई चाहिँ पुनर्स्थापित गर्नेदेखि लिएर यसलाई चाहिँ भोलि संस्थागत विकासमा तपाईँको यो संस्थाबाट जुन भूमिका निर्वाह भएको छ र म यहाँ आएर हेरेँ, अहिले मिडियाहरू पनि अब समस्या धेरै छन् सञ्चालनका लागि, स्थापना गर्ने एउटा विषय छ, त्यसलाई सस्टेन गर्ने र दीर्घकालीन रूपमा सञ्चालन गर्ने एउटा विषय छ, त्यो धेरै गाह्रो छ, भन्न सहिलो छ, मिडिया सञ्चालन सहिलो छैन। त तपाईँले चाहिँ लामो समय काठमाडौँमा अथवा जे देशका विभिन्न भागमा गएर अब यो जनतालाई अब सूचनाहरू सम्प्रेषण गर्ने, सूचित गर्ने काममा जो लागि पर्नु भएको छ, तर आफ्नो ठाउँमा जुन किसिमले भौतिक संरचनाहरू समेत यो मिडियालाई आवश्यक कुरा हो त्यसलाई चाहिँ र मेन पावर तपाईँले जुन व्यवस्थापन गर्नुभएको छ, व्यवस्थापकीय हिसाबले तपाईँको जो चुस्त दुरुस्तता देख्दा पनि मलाई खुसी लाग्यो। र भविष्यमा दाङको मात्रै होइन, तपाईँको मिडियाले समग्र नेपाल र नेपालीको एउटा मनमा पुगेर एउटा सही सूचना सम्प्रेषण गर्ने कुरामा तपाईँको प्रभावकारी भूमिका रहनेछ, जसले गर्दा लोकतन्त्रलाई बचाउने, बढावा दिने, संस्थागत रूपमा अगाडि बढ्ने कुरामा पनि तपाईँको ठुलो भूमिका हुनेछ। यो कुरा मैले यो विश्वास लिने मौका पनि पाएँ। म यसका लागि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु।
समय र सूचनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, ल, धेरै धेरै धन्यवाद, मैले पनि मेरा कुरा राख्ने मौका दिनु।
पल पलको खबर, जलझुला खबर.com।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतसँग कुराकानी गऱ्यौँ। अरू पनि यस्तै कार्यक्रमका लागि हाम्रो जलजला अनलाइन टेलिभिजनको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन बसात छेत्रीका साथ म सागर ओलीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझुला अनलाइन टेलिभिजन।